स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
तपाईले ब्यानरमा देख्न सक्नुहुन्छ, तीनवटा लायन्स क्लब अन्तर्राष्ट्रिय 325 B2 अन्तर्गत एरिया 3 को तीनवटा क्लब र एउटा मिडिया हाउसको संयुक्त आयोजना हामी यो कार्यक्रममा सञ्चालन गर्न गइराखेका छौँ। सँगसँगै लायन्सवादको क्षेत्रमा अन्तर्राष्ट्रिय जगतमा नेपाललाई र संसारलाई जोडेर नेपालको विकास र नेतृत्व विकास, सामाजिक रूपान्तरण लगायतका क्षेत्रमा योगदान पुर्याउनुहुने धेरै गभर्नरमध्ये तीनजना हामी पूर्व गभर्नरलाई सम्मान गर्न गइराखेका छौँ।
हामी हाम्रो राष्ट्रिय ध्वजाप्रति अविचलित निष्ठाको घोषणा गर्दै यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद। जय लायनवाद।
यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण साथै उपस्थित महानुभावहरूलाई यस विशेष समारोहमा संयुक्त आयोजनाको तर्फबाट हार्दिक स्वागत तथा लायन्स अभिवादन व्यक्त गर्न चाहन्छु। आगामी वर्षमा पनि यहाँहरूको सहयोग र उपस्थितिको लागि आशा गरेका छौँ। फेरि पनि म यसमा उपस्थिति हुनुभएका महानुभावहरू सम्पूर्णलाई स्वागतम, स्वागतम, स्वागतम भन्दै हस्त धन्यवाद। जय लायनवाद।
यो समाजलाई निरन्तर रूपले परिवर्तन गर्नको लागि समाजमा रहेका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, जसले समाजलाई केही दिन चाहनुहुन्छ, जसले समाजलाई केही दिन सक्नुहुन्छ, यस्ता व्यक्तित्वहरूको एउटा जमघटले हामीले एउटा उहाँहरूबाट शिक्षा लिन सक्ने आजको दिन, उहाँहरूबाट हामीले केही गुणका कुराहरू मनन गर्नुपर्ने दिन र हामीले यी कुराहरूलाई आत्मसात गरेर अगाडि बढ्ने अभिप्राय राख्नेछौँ भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु। र विशेष गरेर यो कार्यक्रमलाई अति महत्त्वको साथ यहाँहरूले लिइदिनुहुनेछ र यो कार्यक्रम राम्रो छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै पुनः यहाँ उपस्थित हुनुभएका व्यक्तित्वहरूबाट हामीले धेरै कुराहरू सिकेर जान सक्नेछौँ भन्ने कुरा म यहाँहरूलाई राख्दै म यो कार्यक्रम हामीले एउटा समाज परिवर्तनको लागि र समाजलाई दिन सक्ने कुराहरू लिनको लागि चाहिँ आयोजना गरिएको हो भन्ने कुराको अनुरोध गर्दै म मेरो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सन्दीपजीले जुन स्वास्थ्य दर्पण मिडियाको नेटवर्कको नेतृत्व गरिरहनु भएको छ, मलाई लाग्छ एउटा क्रियाशील व्यक्तित्वबाट धेरै अरू अन्य सङ्घ संस्थालाई पनि अगाडि बढाउँदै लैजाँदा यो खालको कार्यक्रम गत वर्ष पनि यहाँहरूले गर्नुभयो। त्यस क्रममा विभिन्न व्यक्तित्वहरूलाई चितवनमा डाकेर सम्मान गर्नुभयो, जसले गर्दा एउटा उत्प्रेरणा पैदा गर्ने, ऊर्जा पैदा गर्ने जुन ढङ्गले काम भइरहेको छ, यसप्रति यी सबै सङ्घ संस्थाप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। र जुन खालको कार्यक्रमको आयोजना गरेर सबैलाई डाकेर यो जुन सम्मान गर्ने कार्यक्रमको आयोजना गर्नुभयो, सम्मान गर्नुभयो, यहाँहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
स्वास्थ्य दर्पण कार्यक्रम चाहिँ हाम्रो सन्दीप सरले विगतका वर्षमै चलाउँदै आइराख्नु भएको थियो र गत वर्ष उहाँसँग मेरो जुन एउटा भेट भयो र म पनि विगत 3-4 वर्षदेखि यो लायन्समा आबद्ध हुने मेरो मौका मिल्यो र मैले सन्दीपजीलाई चाहिँ 75 सालदेखि उहाँलाई के हो भने मैले तपाईँको स्वास्थ्य दर्पण तपाईँले कार्यक्रम चलाउनु भएको छ भने एउटा लायन्स स्वास्थ्य दर्पण कार्यक्रम चलाउँदा के फरक पर्छ ल, तपाईँले त्यो गर्नुहुन्छ भने मेरो तर्फबाट र मेरो क्लबको तर्फबाट तपाईँलाई पूर्ण सहयोग मिल्नेछ भन्ने कुरो मैले उहाँलाई वचनबद्धता मैले व्यक्त गरेको थिएँ। र गत साल पनि हामीले यो स्वास्थ्य दर्पण अवार्ड, लायन्स स्वास्थ्य दर्पण अवार्ड हामीले सञ्चालन गऱ्यौँ र त्यसमा पनि हामीले विभिन्न जिल्लाका पत्रकार मित्रहरू, वरिष्ठ डाक्टर साहबहरू र हाम्रा लायन्सका पूर्व गभर्नरज्यूहरूले जुन हाम्रो लायन्स पाथमा जुन उहाँले अग्र रूपमा उहाँले भूमिका खेल्नुभएको थियो, सो उसमा हामीले गर्दै आयौँ र यस वर्ष पनि हामीले सोही कार्यक्रमलाई मात्र निरन्तरता दिएका छौँ र यसमा हामीले कुनै पनि लायन्स डिस्ट्रिक्ट अथवा अन्तर्राष्ट्रियबाट हामीलाई कुनै पनि सहयोग भएको छैन। हामी आफ्नै आफ्नो भावनाले हामीले केही गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
र यो अभियानमा तपाईँहरूको यो 3वटा क्लब र एउटा स्वास्थ्य दर्पण मिडिया नेटवर्क, 4वटा संस्थाले मिलेर जुन यो कार्यक्रम आयोजना गर्यो, लायनवादको अभियान यो एरिया नम्बर 3 को मात्रै, डिस्ट्रिक्टको मात्रै नभएर लायन्स इन्टरनेसनलकै मधुमेहमा काम गर्ने, मधुमेह निवारण गर्ने, यो वर्ष मात्रै 200 स्थानमा 2000 भन्दा बढी मान्छेको स्क्रिनिङ मात्रै गर्ने कार्यक्रम लायन्सको डिस्ट्रिक्टको छ। यसमा तपाईँहरूले थप हौसला दिने कार्यक्रम राख्नु भएको छ। म यहाँहरूको यो कार्यक्रमको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। र यो क्षेत्र विभिन्न क्षेत्रमा विभिन्न तहमा रहेर समाजलाई सेवा प्रदान गर्नुभएका अग्रजहरू, बुद्धिजीवीहरू, सर्कलहरूलाई यहाँहरूले सम्मान गर्ने जुन कार्यक्रम गर्नुभएको छ, वास्तवमै उहाँले ती सम्मानहरूभन्दा पनि धेरै सम्माननीय कार्यहरू सम्पन्न गरिसक्नु भएको हुन्छ, तर हामीले कहिलेकाहीँ सम्मान गर्न भुलिरहेको हुन्छौँ। तपाईँहरूले सम्झाइदिनु भएको छ, झकझकाइदिनु भएको छ। भोलिका दिनमा एरिया नम्बर 3 र डिस्ट्रिक्ट 3 to 5 B ले पनि यस्ता सम्मानका कार्यक्रमहरू तपाईँहरूबाट सिकेर हामी जोड्नेछौँ भन्ने कुरा म यहाँहरूलाई प्रतिबद्धता दिन चाहन्छु। र एरिया नम्बर 3 मा हामी अहिले यहाँहरूको जानकारीको लागि 2500 लायन्स मेम्बरहरू छौँ। यो 2500 जना मान्छेले आँट्ने हो भने यो 3 करोड नेपाली कोही न रोगी न भोको केही रहनु पर्दैन। हामीले मात्रै इच्छा शक्ति राख्नुपर्छ 2500। त्यसपछि अझै ठुलो सर्कलमा जाउँ भने डिस्ट्रिक्ट 3 to 5 B2 मा मात्रै अहिले झन्डै 10,000 जना लायन्स सदस्यहरू छौँ।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा